गठबन्धनकै सरकार बन्नुपर्ने र गठबन्धनकै सरकार चलाउनु पर्ने बाध्यता हामीसँग छ। अनि त्यो बेला चाहिँ जहिले पनि यो हल्ला चल्ने र अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बन्नु पूर्व पनि धेरैचोटि गठबन्धन तलमाथि भएको हुनाले यो खेलमा धेरै मान्छेहरू भनिराख्छन् र अहिले कुनै पनि हालतमा सरकारलाई एकदम स्थिरताका साथ अगाडि बढाउन खोज्ने सरकारको चाहना छ। यस्तै मौकामा केही अध्यारोमा तिर हान्ने अथवा धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वहरू सक्रिय देख्छन्।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सांसद हुनुहुन्छ, निर्वाचित प्रतिनिधि सभा सांसद माननीय तारा लामा तामाङ। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको लगायतको समीकरणमा जुन सङ्घीय सरकार निर्माण भएको छ, यो सरकारको निरन्तरताको क्रममा विभिन्न समयमा सरकार फेरबदल, सत्ता गठबन्धनमा चाहिँ फेरबदल आउने, सत्ता गठबन्धन टुट्ने भनेर चाहिँ बारम्बार चाहिँ प्रतिपक्ष र बाहिर रहेका दलहरूले भनिरहेका छन्, विश्लेषण गरिरहेका छन् र यसको बचाउ गर्न बारम्बार सत्ता पक्षमा रहेका दलहरूले चाहिँ जवाफ दिइराख्नु परेको छ। यसको वास्तविकता के हो? के साँच्चै जुनसुकै सरकार पनि बनिसके पश्चात गठबन्धन फेरबदल हुने, सरकार चाहिँ अस्थिरतातर्फ जानुले देश विकास चाहिँ हुन सक्छ त? लगायत विशेष गरी पछिल्लो समय सुदूरपश्चिम प्रदेशको विकासका सन्दर्भमा पनि आज हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम मान्यज्यूलाई हार्दिक स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
नमस्कार, धन्यवाद।
अब हेर्नुहोस् त, यो विडम्बना भनौँ, विशेष गरी सरकार जुनसुकै राजनीतिक दलको समीकरणमा बन्छ, बनेको दिनदेखि नै सत्ता गठबन्धनमा खटपट, सरकार चाहिँ ढल्छ भनेर एकातर्फी भन्नुपर्ने, अर्कातर्फी चाहिँ हामी एक ठाउँमा छौँ, सरकार ढल्दैन भनेर चाहिँ जवाब दिइराख्नुपर्ने। यसको मुख्य जड कारण चाहिँ के देख्नुहुन्छ? के कारणले चाहिँ यस्तो अस्थिरता चाहिँ भइराखेको छ?
सबभन्दा पहिले त नेपाली राजनीतिको घटनाक्रमले केही व्यक्तिहरूले जहिले पनि नेपालमा अस्थिरता चाहने देशी विदेशी अथवा प्रतिक्रियावादीहरूले यो चलाउने नै गर्छन् र नेपाली राजनीतिमा यो बहुदलपछि अथवा बहुदलभन्दा अगाडि पनि त्यस्तो देखिन्छ। 5 वर्ष कोही पनि पुरा अवधि प्रधानमन्त्री हुन नपाएको देखिन्छ र अहिले बहुदलपछि पनि कहिले मेजोरिटी हुँदा पनि त्यो सरकार गिरेको कारणले मान्छेहरूले अब अँध्यारोमा तिर हान्ने गर्ने पनि गर्छन्। त्यो नेपाली राजनीतिको घटनाक्रम हेर्दाखेरि मान्छेले हो कि भन्ने पनि भइराखेको छ। र केही कुरा यो 79को निर्वाचनपछि पनि हङ पार्लियामेन्ट भयो र एक दलको कसैको बहुमत नआएपछि यो गठबन्धनकै सरकार बन्नुपर्ने र गठबन्धनकै सरकार चलाउनु पर्ने बाध्यता हामीसँग छ। अनि त्यो बेला चाहिँ जहिले पनि यो हल्ला चल्ने र अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बन्नु पूर्व पनि धेरैचोटि गठबन्धन तलमाथि भएको हुनाले यो खेलमा धेरै मान्छेहरू भनिराख्छन् र अहिले कुनै पनि हालतमा सरकारलाई एकदम स्थिरताका साथ अगाडि बढाउन खोज्ने सरकारको चाहना छ र त्योलाई कुनै पनि हालतमा अस्थिरता होस् र नेपालको राजनीतिमा यस्तै अस्थिरतामा रमाउन खोज्ने तत्त्वहरूले यो सरकारको विरुद्धमा जहिले पनि आवाज उठाइरहेछन्, भनिरहेछन् र अनि उनीहरूले यस्तै मौकामा केही अध्यारोमा तिर हान्ने अथवा धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वहरू सक्रिय देख्छन् र केही अन्जानमा पनि त्यतिकै हल्लाको पछाडि लागिरहेछन् र यसले समग्र नेपाली राजनीतिमा यसले राम्रो गर्दैन र समग्र राजनीतिमा राम्रो नगर्दा हाम्रो देशलाई पनि घाटा हुन्छ र सरकार जहिले पनि एक किसिमको थाहै नै हुन्छ, जोसुकै आओस्, भोलि नै जाँदैछ भने पनि सरकारले गरेका कुराहरू देशको पक्षमा हुन्छन्, गर्छन् भने त्यसलाई सपोर्ट गर्ने, राम्रो गर्ने भन्दा पनि सरकारको निर्णय के छ त्योसँग सरोकार भएन कि जसरी पनि यो सरकारहरू चाहिँ चाँडै गिर्दैछ गिर्दैछ भनेर गर्छन्।
तर अहिले बाहिरबाट चाहिँ एउटा चाहिँ आकलन गर्नु हजुरले भने जस्तै त्यो स्वाभाविक लिन्थ्यो, तर सत्तामै रहेको सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूले पनि अहिले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहँदाखेरि यो अध्यादेशका चाहिँ विरुद्धमा चाहिँ हामी छौँ भनिरहँदाखेरि त अब सत्ता ढल्छ कि भनेर भन्नेहरूका लागि यो थप बल पुगेको हो कि
होइन? यो अध्यादेशको कारणले सरकारको सत्तामा कुनै पनि फेरबदल आउँदैन र के पनि हुँदैन। र केही नेताहरूले अध्यादेशको विरुद्धमा म पनि छु भन्दाखेरि अब त्यो उहाँहरूले कुन प्रसङ्गमा के अर्थमा कुन हिसाबले भन्नुभयो थाहा भएन। अध्यादेशको पक्षमा त कोही पनि हुँदैन नि लोकतन्त्रमा, तर सरकार चलाउनको लागि सरकारले नेपालकै संविधान कि त संविधानमै त्यो व्यवस्था गर्नु हुँदैन थियो, सबै मिलेर संविधानमा त्यो व्यवस्था गरेको छ। सरकारलाई काम गर्दाखेरि कुनै काम छिटो छरितो कानुन बनाउनु छ भने, जनताको पक्षमा कुनै काम गर्नु छ भने सरकारले ल्याउँछन् र त्यो नराम्रोको लागि होइन राम्रोको लागि ल्याउने कुरामा सरकारले ल्याउँछन्, ल्याउनु पनि पर्छ कहिलेकाहीँ। तर यो जनताले निर्वाचित संसद सार्वभौम संसद हुने बेला चलिराखेको बेला त ल्याउँदैन, तर दुई संसदको बिचमा तुरुन्तै ल्याउनु पर्यो भने ल्याउँछ। जस्तो अहिले पनि आएको अध्यादेशकै सन्दर्भमा पनि धेरै जनपक्षीय कानुनहरू आएको छ, त्यो कानुनलाई यदि सदनमा छिराएको भए त अलि लामो प्रोसेसमा जान सक्छ नि त। त्यसकारणले अनि अर्को कुरो, यदि त्यो जनताको निर्वाचित प्रतिनिधिहरूले त्यसलाई ठिक देखेन भने त संसदमा त सरकारले जसरी पनि पेश गर्छन्, पेश गर्दाखेरि त्यहाँ जनताबाट निर्वाचित सांसदहरूले आफ्नो अभिव्यक्ति राख्छन्, आफ्नो मत राख्छन्। त्यसकारणले यो सत्तामै भएको नेताहरूले कुन प्रसङ्ग भन्नुभयो त्यो थाहा नपाइकन म उहाँहरूको सन्दर्भमा बोल्न चाहन्न। तर अध्यादेशले देश चलाउनु हुँदैन भन्ने त सामान्यता हो नि त, तर चलाउनै पर्ने बाध्यता भएपछि त चलाउनु पर्यो।
तर अहिले जस्तो यहाँहरूकै पार्टी नेकपा एमालेको पार्टी अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँका विगतमा जसरी सरकारमा सहभागी हुँदा अथवा उहाँले नेतृत्व गर्दा बखतमा जसरी एउटा आम नागरिकहरूमा उत्साह थियो, उहाँको समर्थनमा जताततै चाहिँ समर्थन पनि थियो क्रियाकलापप्रति, पछिल्लो समय यो वर्तमान सरकारमा उहाँ पुगेको दिनदेखि नै, नेतृत्व गरेको दिनदेखि नै उहाँको विरोध मात्रै आउनुका पछाडि उहाँको चाहिँ काम कारबाहीमा केही कमी कमजोरी भएका हुन् कि, यसको कारण चाहिँ के देख्नुहुन्छ? हेर्नुहोस् त, अलोकप्रियतातर्फ दिन प्रतिदिन अलोकप्रियतातर्फ जानुका पछाडि चाहिँ।
होइन, यो त्यस्तो देखिँदैन। त्यस्तो के देखिन्छ भने दिन प्रतिदिन हाम्रो पार्टी र खास गरी यो गठबन्धनको लाई मन नपराउनेहरूले एकदम भाइरल बनाइराखेको छ र खास गरी नेपालमा राष्ट्रियताको सवालमा दीर्घकालीन राजनीतिक सोचको आधारमा हेर्ने हो भने समकालीन नेताहरूमा केपी ओली जतिको अरू कोही पनि हुनुहुन्न। र हाम्रो पार्टीका अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूप्रति आक्रमण होइन, यो देशमा अस्थिर चाहनेहरूले चलाएको यो एउटा प्रोपोगान्डा पनि हो र केही चाहिँ अन्जानमा नबुझेर पनि लहै लहैमा अलि विरोध गरेको देखेपछि आफूले पनि विरोध गर्ने गरेको जस्तो मलाई लाग्छ। र खास गरी जनजीविकाको सवालमा अनि तपाईँ देशको राष्ट्रियताको सवालमा र सबैभन्दा राम्रो सङ्गठन भएको नेकपा एमालेको सङ्गठनको प्रमुख व्यक्तिलाई नै आक्रमण गर्यो भने यसमा केही हुन्छ कि भन्ने सोच राखेको देशी विदेशी र देशभित्रको पनि लहै लहैमा लागेका व्यक्तिहरूको कारणले नै यो भएको हो जस्तो लाग्छ मलाई, र खासमा त्यस्तो छैन।
अब जस्तो यहाँ आफै पनि 79मा निर्वाचित भइसके पश्चात, संसद प्रवेश गरिसके पश्चात, सङ्घीय संसद अहिलेसम्मको यो अवधिसम्म आइपुग्दाखेरि अब विशेष गरी संविधान त यहाँहरूको भूमिका चाहिँ विधायकको रूपमा चाहिँ भूमिका रहन्छ, यो यात्रा चाहिँ कस्तो रह्यो? ऐन का नियमहरू बनाउने सवालमा चाहिँ जसरी यहाँको निर्वाचन क्षेत्रलाई लक्षित गरेर पनि विभिन्न समस्याहरू छन्, हामी त्यता पनि प्रवेश गर्नलाई, त्यसको क्षेत्रमा चाहिँ यहाँको भूमिका कतिको रह्यो, काम गर्न सकियो कि सकिएन, कसरी विश्लेषण गरिराख्नु भएको छ यो अवधिलाई?
यो हामी कस्तो बेला सांसद भएको छौँ भने देश अलिकति आर्थिक रूपले, हुन त संसारभरै अहिले आर्थिक समस्या छ, आर्थिक रूपले समस्या भइराखेको बेला भर्खरै कोरोनाबाट जर्जर जर्जर अवस्थामा आर्थिक तन्त्र भएको अवस्था र भूकम्पले प्रताडित भएको अवस्थाबाट अर्थतन्त्र अलिकति अप्ठ्यारो परिस्थितिमा भएको बेला भावनाले हामीले जबरजस्ती सरकारलाई यही बजेट चाहियो भनेर धेरै प्रेसर दिन पनि नसक्ने अवस्था। र म निर्वाचित हुँदा, मेरो निर्वाचन क्षेत्रबाट म निर्वाचित हुँदा मैले जनताको चाहना बमोजिम विकासको लागि लबिङ गर्ने कुरामा हामी अघि नै भने कहिल्यै पनि हामी अनुकूलको सरकार नभइराखेको बेला, खास गरी जो मसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँकै पार्टी, उहाँकै परिवारको व्यक्ति प्रधानमन्त्री भएको बेला जहिले पनि उहाँ हुनुहुन्थ्यो। 2 वर्ष एक कहिले हामी प्रतिपक्षमा भयौँ, कहिले उहाँलाई भोट दियौँ, भोट दिएर प्रधानमन्त्री भयो, तर हेर्ने दृष्टिकोण जहिले पनि अलिकति पूर्वाग्रही भएर हेरिन्थ्यो। र केही मन्त्रालयहरूले, मैले त त्यो बेला पनि भनेको थियो, बजेट नै नदिने, दिन्छु भनेर पनि नदिने परिस्थितिमा हामी थियौँ। र अहिले पनि यो बजेट केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, अर्काको नीति, त्यो बेलाकै पुष्पकमल दाहालजीकै नीति तथा बजेटकै त्यसलाई निरन्तरता दिइराख्नु भएको छ। किनभने सत्ता गठबन्धनै भए पनि तपाईँले त्यो बेला नै हाम्रो अध्यक्षजीको अभिव्यक्ति र हामी सांसदहरूले सदनमा बोलेको अभिव्यक्ति सुन्नु भएको होला। हामीले एकदमै हो, तर पनि हामी बाध्यता सत्ता पक्षमा भावनाले बाध्यताले त्यो बजेट पास गर्नुपर्ने परिस्थिति थियो।
बजेटका सन्दर्भमा विरोध असहमति।
र मेरो निर्वाचन क्षेत्रमा खास गरी मैले उठाएको 2-3 वटा कुरा हो बढी। अब सानातिना जनताले अब 100 मिटर 200 मिटरका बाटोहरू बनाउनेदेखि लिएर स्कुल मन्दिर यो सानातिनाहरूको त हजारौँ यो मागहरू छन्। तर त्योभन्दा पनि हामीले सोचेको एउटा दोदा नदीको समस्याको सन्दर्भमा मैले बारम्बार कुरो गरेको छु। त्यसमा गुरु योजना बनाएर त्यो दोदा नदीलाई व्यवस्थापन गरेर, किनभने त्यहाँ धन्न धन्न मेरै क्षेत्रमा मात्रै 40 किलोमिटर जति पर्छ त्यो खोला। त्यो खोलाले जनताहरूलाई साह्रै दुःख भएको छ। र तपाईँले भन्ने हो भने साबिक देखतबुली गाविस र शङ्करपुर गाविसको जनताहरू त्यही कारणले अहिलेसम्म थायी बासिन्दा जस्तो भएको छैन, तहस नहस नै छन्। र त्यस कारणले त्यो क्षेत्रको पीडाको सन्दर्भमा म त्यहाँको जनताको प्रतिनिधिको हैसियतले बारम्बार आवाज उठाएको छु र योपालि पनि फेरि हामी त्यो कुरा गर्नेछौँ। र अर्को चाहिँ एउटा बोर्डर करिडोरको सन्दर्भमा हामी निर्वाचित हुनुभन्दा पहिले म प्रदेशमा थिएँ र दुईचोटि प्रदेश सरकारले सम्पूरक कोषमा पठाएको दुईचोटि केन्द्र सरकारको बजेट धन्न धन्न 19 दुना 38 करोड बजेट फ्रिज गरायो यही प्रदेश सरकारले, ठेक्का भएर पनि ठेक्कालाई स्वीकृत नगरिदिए बापत। यो साल पनि छ, यो साल पनि केन्द्रबाट बजेट छ र प्रदेशको बजेट न्यून राखेको छ, यसलाई पनि हामीले गर्नुपर्ने नै छ। र त्यसपछि बोर्डर करिडोरको सन्दर्भमा अझ त्यो, किनभने बोर्डरका जनताहरू उस्तै त बिना वर्दीका सिपाही भनेर हामी भन्छौँ, तर त्यहाँको जनताको दुःख यति छ कि आवत जावतले, त्यस कारणले हामीले त्यो बनाउनुपर्छ र हाम्रो सुरक्षाकर्मीहरू पनि सहज रूपले हिँड्न सकुन् भन्नको लागि हो। र अर्को चाहिँ हामीले बारम्बार उठाइराखेको अव्यवस्थित बसोबासी र मेरो क्षेत्रमा पनि छ र आरक्षी पीडितहरूको सन्दर्भमा सरकारले चाँडै गर्नुपर्छ समस्या समाधान भनेर आवाज उठाइरहेछौँ। र अस्ति भर्खरै हाम्रो पूर्व न्यायाधीश श्रीमान हाम्रो पनेरुजीको नेतृत्वमा बन्यो, उहाँले प्रतिवेदन पनि बुझाए भन्ने सुनेर मैले त त्यही बेला त्यो समितिलाई यति मात्रै टिवार दिएर हुँदैन भनेको थियो, तर त्यो बेला बनायो र त्यो समस्या जिउका त्यो छन्। त्यस कारणले त्यसको सन्दर्भमा अलिकति बोल्नुपर्ने नै छ। र अरू चाहिँ त्यहाँको विकासको सन्दर्भमा अलिकति हाम्रो लाखी सडकको अब सरकारको कारणले भनौँ या ठेकदारको कारणले भनौँ, कहिले सरकारलाई दोष दिने कहिले ठेकदारलाई दोष दिने, तर दुईटालाई संयोजन गरेर यसलाई छिटो सम्पन्न गराउनु पर्ने छ। र अरू चाहिँ पुल पुलेसाहरूको सन्दर्भमा त यही दोदा नदीकै कुरा आउँदा आउने नै हो। यस कारणले मेरो क्षेत्रमा जनताले चाहेको जस्तो अहिले पनि काम हुन सकेको छैन।
यो जसरी विशेष गरी यहाँले भने जस्तै सामान्यतया विकास निर्माणका सन्दर्भमा जनताका अपेक्षा हुने नै भए, अहिले अब यहाँको निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने अधिकांश जमिन पनि खेतीयोग्य जमिन छ, किसानहरू चाहिँ त्यसमा कृषिमै आश्रित नागरिकहरू हुनुहुन्छ। कृषि क्षेत्रको लागि चाहिँ यहाँको भूमिका चाहिँ के रह्यो अहिलेसम्मको अवस्था?
होइन, सांसदको खासै यही भन्ने हुँदो रहेछ, सांसद सबैतिर बोल्नुपर्ने भन्ने बोल्ने सवालमा बोलेका छौँ। र अहिले हाम्रो दक्षिण बेल्टामा हामीले कञ्चनपुरको दक्षिण बेल्टामा एउटा बेलौरीमा 10 नम्बरमा छ हाम्रो के अरे महाकाली सुगर मिल र एउटा यहीँ पुनर्वासको वार्ड नम्बर 2 मा छ भागेश्वर सुगर मिल। यो दुईटाले त्यहाँको जनताको आर्थिक अवस्थालाई सुदृढ हुने गरी काम भएको छ, किनभने त्यो चिनी मिलको कारणले त्यहाँ उखु लगाएको छ, त्यो हेर्दा त्यस्तो देखिन्छ। तर यसलाई व्यवस्थित गर्न नसकेका हुनाले जनताले सहज रूपले अनुदानहरू प्राप्त अझै पनि धेरै किसानहरूको छुटेको छ। मैले बारम्बार हाम्रो गत आर्थिक वर्ष 447 परिवारको उखुको अनुदान छुटेको छ, त्यसमा बारम्बार आवाज उठाइरहेको छु। वर्तमान मन्त्री हाम्रो रामनाथज्यूले पनि, मान्य रामनाथज्यूले पनि यसको बारेमा सम्बोधन गर्छु भन्नुभएको छ। र त्यो बेला हामीले गठबन्धनमा थियौँ, त्यो बेलाको मन्त्रीहरूलाई पनि भनेका थियौँ, ढिलो भइराखेको छ। र अर्को हामीले त्यहाँ व्यवस्थापन गर्न नसकेको एउटा पक्ष के छ भने कसरी हो म यसमा के गर्न सकिन्छ लागिराखेको छु। त्यहाँ 4-5 दिन क्युमा बस्नुपर्ने, तपाईँको एक ट्राली उखु त्यहाँ पुर्याउन 4-5 दिन लाग्नुपर्ने, यो अलिकति व्यवस्थापन, किनभने त्यो गर्दाखेरि आखिर किसानकै लागत बढ्यो नि त। 5 दिन ट्र्याक्टर ट्राली त्यहाँ उभ्याउँदाखेरि, बाटोमा उभ्याउँदाखेरि त्यसको लागत, त्यसको भाडा अनि त्यहाँको चालकलाई दिनुपर्ने भत्ता, यो त सबै किसानकै टाउकोमा आउने हो। अनि तपाईँ लास्टमा हिसाब गर्दा किसानलाई अलि अप्ठ्यारोमा पर्ने देखिएको हुनाले र सहज रूपले उखु किसानहरूलाई सहज रूपले सहज तरिकाले ऋण उपलब्ध नभएको कारणले खेतैमा सस्तोमा बेच्नुपर्ने परिस्थिति छ। अब यसलाई कुन मोडेलमा हुन्छ हामी छलफल गर्दैछौँ। प्रदेशको प्रदेश मन्त्रीज्यू, प्रदेशको योसँग सम्बन्धित सरकारवालाहरू, किसानको नेताहरू र के गर्न सकिन्छ यसमा सहकारी मोडेलले हुन्छ कि अथवा कुन मोडेलले हुन्छ लगेर नै गर्नुपर्छ, नत्र भने किसानले मेहनत गर्ने र बिचमा काम गर्नेहरूले नै यसमा बढी फाइदा लिने जस्तो देखिन्छ। एकछिन तपाईँ खेतमै गएर वर्षैभरि मेहनत गरेको किसानको मूल्य चाहिँ मूल्य मेहनत गरेको भन्दा बढी खेतमा गएर पैसा बाँडेर किनेकोहरूले बढी भइरहेछ। त्यस कारणले त्यसलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ। र अर्को चाहिँ अलिकति दुई मिलको अस्वस्थ प्रतिस्पर्धा हुन नदिन हामी त्यसबाट पनि चनाखो छौँ र उखुलाई अझ व्यवस्थित तरिकाले विस्तार गर्न सरकारले के गर्न सकिन्छ भन्ने कुरामा हामी सरकारवालाहरूसँग कुरो गरिरहेछौँ र संसदमा आवाज उठाउनु पर्ने भयो भने मैले उठाइरहेको छु। र अर्को त्यहाँ अलिकति समस्या के छ भने किसानहरूले सही टाइममा मलखाद नपाउने अनि उपयुक्त टाइममा लगाउन के अरे लगानी गर्न रकमको अभावले गर्दा अलि अप्ठ्यारो छ।
अब अहिले जसरी यहाँलाई अलिकति स्मरण गराउने हो भने 79 सालको निर्वाचनमा यहाँलाई त्यहाँका नागरिकले, यहाँको निर्वाचन क्षेत्रका नागरिकले यस्तो विषम परिस्थितिमा ऐतिहासिक जित चाहिँ दिलाए, जति बेला चाहिँ यहाँहरूको विरुद्धमा गठबन्धन थियो त्यसका विरुद्धमा यहाँलाई निर्वाचित गराए। त्यो ऐतिहासिक जितलाई अब जनताले महसुस हुने गरी यहाँले पुष्टि गर्न सकिन्छ कि सकिँदैन भन्ने लागेको छ। अब बाँकी रहेको योभन्दा अगाडिको परिस्थितिमा त सत्ता गठबन्धन फेरबदल यहाँहरूले चाहे जस्तो चाहिँ काम गर्न नसकेको पनि होला। अबको बाँकी समयमा चाहिँ त्यो नागरिकलाई साँच्चीकै ऐतिहासिक जित गराएका नागरिकहरूलाई विश्वास दिलाउने, उहाँहरूलाई चाहिँ भरोसा दिलाउने सन्दर्भमा अबको बाँकी समय चाहिँ गर्न सकिन्छ, त्यो विश्वास दिलाउन सकिन्छ भन्ने विश्वास यहाँमा छ कि छैन आफ्नो?
होइन, एउटा त तपाईँले चुनावको बारेमा पनि उठाउनुभयो। खास गरी कञ्चनपुर जिल्लाको हिस्ट्री हेर्ने हो भने जहिले पनि एक पक्षले जित्ने हो।
जहिले पनि तपाईँ चाहे त्यो 48 सालदेखि दुईवटा निर्वाचन क्षेत्र हुँदा होस्, 64मा र 70मा चारवटा निर्वाचन क्षेत्र होस् र अहिले तीनवटा निर्वाचन, जहिले पनि के काङ्ग्रेसले सबै लाने। तपाईँ हेर्ने हो भने जस्तो 48मा पुरै काङ्ग्रेसले, 51मा एमाले, 56मा जम्मै कङ्ग्रेसले, अनि त्यसपछिको 56 पछि हाम्रो एकैचोटि 64 भयो, सबै माओवादीले जितेको थियो। 70मा फेरि के अरे यो कङ्ग्रेसले जितेको थियो। त्यसपछि 74मा गठबन्धन भए हुनाले त्यो बेलाको नेकपा नै भनौँ दुई पार्टीको सबै स्विप गरेको थियो। त्यसपछि 79मा चाहिँ एक नम्बर मात्रै त्यो एमाले जित्यो, 2 र 3मा चाहिँ कङ्ग्रेसले जितेको छ।
एमाले जित्न
अलिकति त्यहाँ ब्रेकडाउन भएको छ। र कञ्चनपुर 1 को हेर्ने हो भने नेकपा एमालेको सङ्गठन अलि ठिक राम्रो नै हो, त्यस कङ्ग्रेसको पनि राम्रो नै हो र माओवादीको पनि 70को निर्वाचनको हेर्दा एमाले दोस्रो, कङ्ग्रेस पहिलो र माओवादी तेस्रो नै हो। तर भोटको अन्तर धेरै थिएन, एक एक हजारको फरक, एक एक हजारको हाराहारीको फरक थियो। अनि त्यो बेलाको हेर्दा र 74को हेर्दा र 74 79को स्थानीय तहको निर्वाचन हेर्दा पनि चारवटा पालिकामा एउटा मात्रै एमाले जितेको छ, दुई ठाउँमा कङ्ग्रेसको छ, एक ठाउँमा माओवादीको छ। अनि भोटको त्यो हेर्दा पनि धन्न धन्न 17,000भन्दा गठबन्धनको उहाँहरू कङ्ग्रेस र माओवादीको गठबन्धन 17,000भन्दा बढी उहाँहरूको भोट बढी थियो। त्यो परिस्थितिमा त्यहाँको जनताले, मैले अब गाविस अध्यक्ष हुँदा पनि काम गरेको, प्रदेशमा हुँदा पनि काम गरेको हुनाले मेरो काम र मेरोलाई हेरेर र हाम्रो पार्टीको सङ्गठनको साथीहरूको कारणले जनताले विश्वास गरेर त्यहाँ मलाई निर्वाचित गराएकै हो। र त्यो निर्वाचित गराइरहँदा मैले फेरि पनि जोड दिन्छु, त्यहाँको जनताले आफ्नो प्रतिनिधि आफू जस्तै हो भनेर नै निर्वाचित। म एकदम ठुलो वर्गबाट आएको, ठुलो शासक जस्तो एकदम जहिले पनि शासन गर्ने वर्गको होइन, म आफ्नो त्यही हो। र त्यो एक नम्बरको जनताहरूको प्रतिनिधिको रूपमा मलाई विश्वास गरेपछि मैले त्यो एक नम्बरमा चाहिँ जनताहरूको लागि त छँदैछ त्यो क्षेत्रको लागि, तर मैले आफ्नो लागि नै गर्नु छ, किनभने म त्यहीँको बासिन्दा हो। मेरो त्यहाँको जति विकास गर्न सकेको त्यो मेरै लागि, म आफूलाई पनि हुने भावनाले हामी त्यो क्षेत्रको लागि गर्नै पर्छ। र तपाईँले भन्नुभएको चाहिँ अहिले उहाँको जनताको आकाङ्क्षा बमोजिम गर्न सकेला नसकेला भन्नुभयो। म एउटा कुरोमा चाहिँ के विश्वास छु भने उहाँहरूको शिर चाहिँ नझुकाउने गरी नै काम गर्छु। र मान्छेको इच्छा आकाङ्क्षा त धेरै हुन्छन्, तर एभरेजमा उहाँहरूको इच्छालाई परिपूर्ति गरी नै म लाग्छु। नीति बनाउने सवालमा होस् र जनताको समस्याको लाई उठाउने सवालमा होस्, र व्यक्तिगत कारणले अथवा संसदीय व्यवस्थामा अलिकति म चाहिँ केन्द्रको लागि नयाँ भयो, त्यो अभ्यासको कारणले र केही व्यक्तिगत कारणले मैले जनताको माझमा जति जानुपर्ने हो त्यति जान सकेको छैन। तर पनि म हरदम प्रयास गरिरहेको छु जनताकै माझमा जाने। र अहिले अलिकति विषम परिस्थितिले गर्दा देशको आर्थिक अर्थतन्त्रको पनि अलिकति भयावहको कारणले गर्दा सरकारले सबै मान्नेले भने जति बजेट अथवा आधारभूत कुराहरू पनि दिन नसकिरहेको अवस्थामा मेरो क्षेत्र मात्रै त्यसबाट चोखो हुन्छ भन्ने मलाई लाग्दैन। तर पनि म यो अब बाँकी रहेको समय त्यहाँको जनताको चाहना बमोजिम, त्यो निर्वाचनको बेला जो जनताले इच्छा गरेको थियो त्यो बमोजिम लाग्ने मेरो हरदम प्रयास हुन्छ र सकेसम्म म उहाँहरूको शिर नझुकाउने गरी नै काम गर्ने म आफूलाई चाहिँ विश्वस्त छु।
अब अहिलेसम्म हेर्ने भने यहाँको जस्तो 3-4 पटक त निर्वाचित नै हुने, विभिन्न तहमा निर्वाचित हुने अवसर नै पाउनुभयो। यसो हेर्दा नागरिकले सटिकमा कस्तो नेतृत्व, नागरिकको चाहना चाहिँ के हुँदो रहेछ सामान्य रूपमा आफूले निर्वाचित गराउने प्रतिनिधि?
होइन, नागरिकहरूको म्याक्सिमम नागरिकको चाहना आफ्नो जनता इमान्दार होस्, जनताहरू आफ्नो प्रतिनिधि इमान्दार होस्, आफ्नो पक्षमा काम गरोस् भन्ने चाहन्छन्। त्यो एकदम साइलेन्ट हुन्छन्, त्यो मत भनेको तिनीहरू एकदम धेरै उ गर्ने पनि हुँदैन। तर केही यस्तो हुन्छन् इमान्दार पनि होस् र नेता भएपछि इमान्दार पनि होस्, तर आफ्नो इच्छा पर्सनल इच्छाहरूलाई पनि नेताले काम गरिदियोस् भन्ने चाहन्छ। जस्तो म एउटा दुईवटा उदाहरण दिन्छु। जस्तो इमान्दार पनि होस् भन्छन्, र प्राय धेरै सांसदहरू इमान्दार नै छन् हाम्रो, जति यो हल्ला गरिरहेछन्। किनभने यो एउटा हुइम के फैलाइदिएछ भने अन्दामा नेता जति जम्मै यस्तो हुन् भन्ने हल्ला गरिदिएछ। अब हामीले पनि हामीभन्दा माथिकोलाई यो नेता यस्तो भन्छौँ, एक लेभल हुने भयो। अब गर्नेको हो थाहा छैन, तर जनताले के बुझ्दैन त्यो बिचरा वार्ड सदस्यलाई पनि नेतै सम्झिने भयो, यो पनि फटा, वार्ड अध्यक्षलाई पनि नेतै सम्झिने भयो, यो पनि फटा, मेयर उपमेयर पनि नेतै हो, त्यो पनि फटा, जनप्रतिनिधि जति जम्मै नेता जम्मै फटा भन्ने टाइपले भन्ने गर्ने केही तत्त्वहरू पनि छ। अनि केही साथीहरू चाहिँ जाने होस् नजाने, जस्तो उदाहरणको लागि अब सबै नेतासँग सबैसँग सबैले त त्यस्तो गर्दैन, के के को आकाङ्क्षा के हुन्छ भने आफूलाई समस्या पर्दाखेरि जस्तो कहीँ अस्पतालमा जानु पर्यो होइन, त्यहाँको डक्टरको फी यसो हेरिदिएको भए हुन्थ्यो, औषधि उपचारको फी हेरिदिए भए हुन्थ्यो, ट्राभल गर्दा यसो टिकट व्यवस्था गरिदिए भए हुन्थ्यो, अनि कहीँ यसो जाँदा गरिदिए भए हुन्थ्यो। अनि उनले के सोचेको छ, म मात्र होला भन्ने सोचेको हुन्छ, तर त्यो त धेरै हुन्छ। अनि त्यो हेर्दाखेरि अनि त्यो भएन भने कसैले सोचेर ए बिचरासँग नभएर होला भन्ने भयो, कसैले चाहिँ त्यो चाहिँ नभन्ने भयो, अनि त्यही कुरोले धेरैले विरोध गर्ने भयो, त्यस्ताहरू छन्। अब अनि तर पनि हामीले आफूले आफूलाई शिर झुकिने काम गर्नु हुँदैन। जनप्रतिनिधिले आफ्नो ठाउँमा जति सकिन्छ इमान्दारपूर्वक काम गर्यो भने जनताले बुझ्छन् र फेरि पनि जनताले साथ दिन्छन्।
यहाँको जीवनकालमा सरलता चाहिँ कतिको काम लाग्यो निर्वाचनमा?
होइन, मेरो जीवनमा मैले त्यो सरलता होस् कि भटकता मलाई त्यो थाहा छैन, साँच्चै भन्नुपर्दा। किनभने हामी जुन पुनर्वास कार्यक्रम अन्तर्गत आएको हो, सरकारले त्यो बेला हामीलाई बसाइसराई गरेर ल्याएको जग्गासहित हामीलाई व्यवस्थापन गरिदिए हो। त्यो गरिरहँदाखेरि आफूमा जे जति स्रोत साधन छ त्यसलाई सदुपयोग गरेका छौँ, खाएका छौँ, त्यसैमा हिँडेका छौँ। कहिले जे होस् म यो पदमा भएको कारणले यस्तै चाहिन्छ चाहिँ मैले कहीँ पनि भनेको छैन, त्यो सोच्नु पनि हुँदैन कसैले पनि। अनि एकदम आर्थिक समस्याको कारणले चाहिँ यस्तै गर्नुपर्छ नि भनेको छैन, जे आइपरेको छ त्यसमा हो। अब त्यसलाई सरलता भन्ने कि मैले जीवनमा चाहिँ मैले त्यही सोचेको छु। जस्तो म आफै कहिलेकाहीँ घरमा आफै पनि खाना बनाउँछु, कहिले परिवारले बनाउनुहुन्छ, तर परिवारले मात्रै बनाउनुपर्छ पनि भनेको छैन। कहिले आफै भनौँ न यस्ता कामहरूको सन्दर्भमा पनि कहिले आफैले पनि गर्न सक्ने कामहरू गरेका छौँ। खानपिन पनि अब यस्तै चाहिन्छ भन्ने पनि छैन। त्यस कारणले म नर्मल एउटा नागरिक हो जस्तो लाग्छ। त्यही सिम्पली एउटा एभरेज नेपालीहरूको, निम्न मध्यम वर्गको नेपालीहरूले जसरी जिइरहेछ त्यसरी नै जिइरहेछ।
हस् मान्यज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सङ्घीय सांसद माननीय तारा लामा तामाङ। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषय र उहाँको विशेष निर्वाचन क्षेत्रका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।